ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
साई नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। मैले आज अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी फेरि लिएर उपस्थित भएको छु। राशिका बारेमा चार राशिका लागि निकै शुभ रहेको देखिन्छ। भगवान शिव र विष्णुको कृपाले यी राशिका लागि यो चतुर्मासमा निकै शुभ रहनेछ। चार राशिले राज गर्नेछन्। चार राशिलाई भगवान शिव र भगवान भोलेनाथ शिव शङ्करको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। चतुर्मास यो 4 महिनासम्ममा निकै लाभहरू र उन्नतिहरू गर्न सक्नुहुन्छ। हिन्दू सनातन धर्ममा चतुर्मास देवशयनी एकादशीबाट प्रारम्भ भएर चतुर्मासको समयमा भगवान विष्णु 4 महिनाका लागि योग निद्रामा प्रवेश गर्नुहुन्छ, जानुहुन्छ र सम्पूर्ण आफ्नो कारोबार पृथ्वीको पालनकर्ता विष्णु भगवान भोलेनाथलाई सौंपेर आफू योग निद्रामा प्रवेश गर्नुहुन्छ तथा शुभ तथा शुभ कार्यहरू र यसै गरी भगवान विष्णु सुत्ने समयलाई शुभ मानिँदैन। त्यसैले यस अवधिमा कुनै पनि शुभ कर्म कार्यहरू गर्न निषेध गरिन्छ र यसै गरी यही 2081 साल साउनको महिनादेखि नै तपाईको लागि यो विशेष गरेर चतुर्मासको 4 महिनाका लागि यी चार राशि निकै भाग्यमानी, भाग्यशाली, सफलताका सिँढी चढ्नेछन् र यी चतुर्मासले कुन कुन राशिलाई शुभ फल दिनेछ त्यसका बारेमा मैले चर्चा गर्नेछु। चतुर्मास भनेको के हो र चतुर्मास कहिलेसम्म छ भन्दाखेरि यी सम्पूर्ण जानकारीहरू यहाँहरूलाई म जानकारी दिँदै चतुर्मासमा यस अवधिमा 4 महिना हुन्छ। श्रावण महिना, भाद्र महिना, असोज महिना, कार्तिक महिनासम्ममा पर्ने गर्दछ। शुभ तथा शुभ कार्यहरू यस महिनामा गरिँदैनन्। अर्कोतर्फ चतुर्मासमा 4 महिना साँचो मनले पूजा तपस्या दान गरेमा शुभ फलको प्राप्ति हुन्छ। र यसै गरी यसपटक हेर्दा अङ्ग्रेजी वर्षअनुसार पनि 2024 सालको चतुर्मास 17 जुलाईदेखि सुरु भएर तपाईको 12 नोभेम्बर 2024 सम्ममा समाप्त हुनेछ। कुण्डलीमा चतुर्मास धेरै विशेष हुने भएका कारणले यी 4 महिनाका लागि 4 राशिका लागि भगवान भोलेनाथ र शिव विष्णुको कृपा प्रत्यक्ष रूपमा तपाईले प्राप्त गरेर 4 राशिले राज गर्नेछन्। यी 4 राशि कुन कुन छन् त म यिनका बारेमा तपाईलाई जानकारी दिनेछु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। पहिलो राशि रहेको छ मिथुन राशि। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई निकै भाग्यशाली, उन्नति, प्रगति, सफलता, राज्य, पद, प्रतिष्ठा, धन, मान, सम्मान, इज्जत, विभिन्न देश विदेश र कला सङ्गीत क्षेत्रहरूबाट आफन्त कुटुम्ब परिवारबाट साथ सहयोग र लाभहरू प्राप्ति हुनेछन्। कर्मस्थान बलियो छ। पहिला आशा मारेका कार्यबाट लाभ हुनेछ। निरन्तर गरिरहेका काममा पद प्रतिष्ठा, उच्च मान सम्मान देखिएको छ। चतुर्मासको 4 महिनासम्ममा यस राशिलाई अद्भुत विष्णु र शिवको कृपा प्राप्तिले हरेक क्षेत्रमा सफलता र सकारात्मक ऊर्जाहरू, अवधि, आर्थिक उन्नति, तपाईको पहिलेको भन्दा धेरै राम्रा लाभहरू, शुभ कार्यहरू, चर्चाहरू, व्यक्तिगत जीवनमा प्रेमको वृद्धि भरपूर रहनेछ र सम्बन्धमा मिठास कायम रहनेछ। विद्यार्थीहरूका लागि पनि राम्रो उन्नति र प्रगति हुनेछ। भाग्यले साथ दिनेछ। तपाईका भाग्यका ढोकाहरू खोलिनेछन्। अनेक क्षेत्रमा शुभ पक्ष नै देखिन्छ। यसै गरी कर्कट राशि रहेको छ दोस्रो नम्बरमा। यदि कर्कट राशिलाई हेर्ने हो भने यो चतुर्मासको 4 महिना निकै अत्यन्तै शुभ रहनेछ। चतुर्मासको यस अवधि तपाईको लागि कर्कट राशिले जीवनमा सुख, समृद्धि, राज्य सुख, उच्च पद, प्रतिष्ठा, मान सम्मान, धन, फसेको पैसा, रोकेको पैसा, प्रेम विवाह आदि खुसी, रिलेसनको गाँठो कसिलो हुनु, विवाहित जीवनमा, दाम्पत्य जीवनमा सुख शान्ति, शिक्षा दीक्षा, कला सङ्गीत क्षेत्रमा र अनलाइन डिजिटल मार्केटहरू, लामो समयदेखि आश मारिएका र अधुरा रहेका कार्यहरू यसमा पूर्ण हुने, समय शुभ रहने, तपाईको पक्षमा रहने, भाग्यका ढोका खोलिने, आयमा वृद्धि हुने, अनेक प्रकारका शुभ फलको पनि निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तित्वहरू अर्को रहेको छ तेस्रो नम्बरमा कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने यस 4 महिना चतुर्मासमा कन्या राशिका व्यक्तिलाई उन्नति, प्रगति, व्यापार, व्यवसाय, नयाँ व्यापार, नयाँ कारोबार, नयाँ इन्भेस्ट, नयाँ कर्महरू, विदेश यात्रा, सन्तान प्राप्ति, भूमि लाभ, घर घडेरी बनाउने, अनुकूल रहने, कन्या राशिले हरेक सुख सुविधा शान्तिपूर्ण गरिने, मनमा अनेक प्रकारका खुसीहरू प्राप्ति हुने, विभिन्न देश विदेश र विभिन्न स्रोत साधनबाट धन प्राप्ति हुनुका साथसाथै धनको वृद्धि हुने, खुसी प्राप्ति हुने, पैतृक सम्पत्ति लाभ हुने, रोजगारीमा शुभ रहने, विभिन्न उत्कृष्ट रोजगारीहरू प्राप्ति गर्ने, भाग्यका ढोका खोलिने र यसै गरी सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि चौथो राशि रहेको छ कुम्भ राशि। यस चतुर्मासमा कुम्भ राशिका लागि शुभ फलको प्राप्ति हुनेछ। शनिदेवले तपाईलाई भाग्य चम्काउनेछन् र यसै गरी तपाईको लागि कुम्भ राशिका व्यक्तिलाई यो चतुर्मासमा भगवान भोले, महालक्ष्मी र यसै गरी चन्द्रदेवको कृपा साथसाथमा हरेक समस्याहरू समाधान हुनेछन्। मा दुर्गा भवानीको कृपा रहनेछ, हरेक समस्याहरू छुटकारा हुनेछन्, तनावबाट मुक्ति प्राप्ति हुनुहुन्छ र जे कुरा सोच्नु भएको थियो त्यो कार्य पूर्ण हुनेछन् र यस समयमा तपाईलाई व्यापार व्यवसायमा पनि अगाडि बढाउन सक्नुहुन्छ। चतुर्मासमा के गर्ने के नगर्ने? चतुर्मासमा विशेष गरेर यी 4 महिना निकै उत्तम ध्यान साधना पूजा पाठको लागि उत्तम मानिन्छ। श्रीहरि विष्णुको पूजा गर्ने, नारायणको पूजा गर्ने, यस अवधिमा पूजा मन्त्र जप गीता वाचन र धार्मिक अनुष्ठान गर्नाले लाभदायक हुन्छ। पैसाको तपाईलाई चतुर्मासमा पैसा, कपडा, छाता, चप्पल दान, दुखी गरिबहरूलाई दान गर्नाले सबै समस्याहरू अन्त हुन्छन्। यी 4 महिना समेत जीवन बिताउनु पर्छ। यस्तो अवस्थामा भक्तले बिहान उठेर सबै खानेकुराहरू विशेष गरेर तपाईले चाहिँ यो 4 महिनामा तपाईले एक टाइम मात्रै खाना खाने, व्रतको पालना गर्ने, शुद्ध हुने यदि गर्नुभयो भने तपाईको भगवानको विष्णुको कृपा मिल्छ। चतुर्मासको समयमा नियमहरूको पालना चतुर्मासमा एकदमै भेजिटेरियन रहनुपर्छ। माछा मासु रक्सी चुरोट खैनी जर्दा आदि लसुन प्याजहरू सेवन गर्नु हुँदैन। यसले चाहिँ तपाईको लागि यी प्याज लसुन माछा आदिबाट टाढा रहनुपर्छ। यी सेवन गरेमा नकारात्मक प्रभाव पर्छ। चतुर्मासको 4 महिना ब्रह्मचर्यको पालन गर्नु उत्तम हुन्छ, अन्यथा तपाईको लागि अनेक गलत बाटोमा लैजान सक्छ। त्यस कारणले गर्दा यी चतुर्मासमा तपाईले व्रत गर्ने व्यक्तिले मासु मदिरा र दिउँसो सुत्ने आदि कार्यहरू गर्ने, नकारात्मक चिजहरू गर्नु हुँदैन। र यसै गरी चतुर्मासमा कति दिनको हुन्छ भन्दा चतुर्मास 128 दिन 18 दिनसम्मको हुने गर्दछ। यसमा साउन, भाद्र, असोज, कार्तिक महिना पर्ने गर्दछन्। र यसै गरी विशेष गरी चतुर्मासमा यो 4 महिनाको अवधिमा हामीले पालक, धनियाँ पात, मेथी अनि पुदिना पात, करी आदिको सेवन नगर्नु भनेर बताइएको छ। यी महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका थिए। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यस्तै।